हस्।
दर्शकवृन्द, फेरि पनि हामीसँग एकजना महानुभाव हुनुहुन्छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै अहिले हाम्रो ज्ञानेन्द्र शाहको ट्याग लाएर बस्नु भएको छ र ज्ञानेन्द्र शाहको ब्याज पनि लाउनु भएको छ। मैले देखेँ हेर्नु शाहको होइन,
श्री 5 महाराज धीराज सरकार।
धीराज सरकारको। अब अहिले हामी उहाँसँग के पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि बुझ्न प्रयास गर्नेछौँ। अहिले हामी राजाको बारेमा कुराकानी त गर्छौँ, तर खासै हामी कतिजना राजाको बारेमा नबुझिकन उहाँलाई साथ सहयोग पनि गरिरहेका छौँ र उहाँलाई समर्थन पनि गरिरहेका छौँ। हामी छोटो यो शाहवंशीको बारेमा चाहिँ उहाँबाट सुन्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छ।
यो ब्याग तल राख्नु हजुरलाई गाह्रो भयो होला।
हस्।
हजुर ल बस्नुहोस्। अब तपाईँ हेर्दै थाहा हुन्छ कि तपाईँ चाहिँ एकदमै राजाको ठुलो फ्यान हुनुहुन्छ। तपाईँ कहिलेदेखि राजाको फ्यान हुनुभयो?
तपाईँले कस्तो गाह्रो क्वेसन सोध्नुभयो के, कहिलेदेखि भन्नु?
हजुर।
अब हाम्रो इतिहास पढ्दाखेरि हाम्रो देश नेपाल विश्वमा सबैभन्दा पहिला चन्द्र सूर्य झन्डा बनेकै हाम्रो देश नेपाल हो।
हजुर। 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 हजुर।
जहिलेदेखिबाट चन्द्र सूर्य बन्यो मैले थाहा पाएँ मेरो देशको झन्डा चन्द्र सूर्य हो, त्यतिखेरबाटै म नेपालको चाहिँ चन्द्र सूर्य झन्डाको फ्यान पनि बनी, राजाको पनि फ्यान बनी।
हजुर। चन्द्र सूर्य त धेरै अगाडि थियो नि, तपाईँ राजस्थानमा जानु भएको छ कि छैन?
त्यतिखेर म अब त्यो मलाई थाहा भएन। म चाहिँ चन्द्र सूर्य झन्डा भन्ने मेरो देश नेपालको झन्डा हो भन्ने थाहा छ मलाई। मलाई राजस्थान पनि थाहा छैन, मलाई अरू थाहा छैन।
राजस्थानमा, मिश्रमा त सूर्यको धेरै कुराहरू गर्छ नि उनीहरूले।
अब अरूले कसले के कुरा गर्छ अर्कोको कुरोको च्याप्टरमा म गइनँ, म चाहिँ मेरो देशको च्याप्टरको विषयमा मात्रै मैले बोल्ने भएँ।
हजुर। अब तपाईँले हामीलाई बताउनुहोस्, अलिक इतिहास बताउनु नि त, यो शाह वंशको बारेमा अलिक इतिहास बताउनुहोस्, कहाँबाट सुरु भयो, कस्ता खालका व्यक्तिहरू यिनीहरू चाहिँ नेपालका, कसरी यिनीहरू चाहिँ पुरा नेपालभरिको उनीहरू राजा हुन पुगे, यसबारेमा हामीलाई अलिकति छोटो ब्रिफमा चाहिँ तपाईँले अलिक इतिहास बताइदिनु।
यस्तो हुन्छ क्या तपाईँको। अब तपाईँको भारतमा मुगल वंशी राजाहरू थिए, चन्द्रगुप्त, विक्रमादित्य होइन, सूर्यवंशी राजाहरू थिए, मुस्लिम साम्राज्य राज्यहरू थिए भारतमा होइन।
हजुर। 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 हजुर।
त्यतिखेर हाम्रो देश नेपालमा चाहिँ 22औं 24 राज्य थिए होइन। नेपाल देश पनि त्यस्तै 22औं 24 राज्यमा आफ्ना टापुमा आफ्ना त्यहाँका चाहिँ राई, लिम्बू, मगर, थापा, मरे, घगर तेलमा तिक्रामा तेल लगाएर पुरा कमान्डो भएर सेना भएर बस्थे 22औं 24औं राज्यमा। त्यस्तै घटनाक्रम सँगसँगै हाम्रो देशलाई पनि, नेपाल देशलाई पनि एउटा ठुलो विश्वको इतिहासमा एउटा ठुलो देश बनाएर राखौँ हामीले पनि भनेर हाम्रा चाहिँ बुढा बडा महाराज धीराज पृथ्वीनारायण शाहले राज्यलाई, राष्ट्रलाई एकीकरण गरौँ भन्ने एउटा अभिलाषा सपना पुरा गर्नको लागि अठोट लिबक्सियो होइन। समयको घटनाक्रम सँगसँगै कोही मरे, कोही बाँचे, कोही हाँसे, कोही नाचे, समयले जसलाई जहाँ जहाँ पुर्याए पनि तर हामी नेपाली, नेपाल हाम्रो देश हो भनेर विश्वको माग चित्रमा चन्द्र सूर्य मेरो देशको झन्डा हो, म नेपालको राजा हुँ भनेर चिनाउने को त भन्दा नेपालमा हाम्रा राई लिम्बू अरू पनि थिए होला नि त त्यतिखेर। अरू राई लिम्बूलाई पनि कसले बाटो छेकेको थियो त? उहाँहरू पनि त त्यतिखेर देशलाई एकीकरण गरेर आए भए हुन्थ्यो नि। तर के गरे भन्दा हाम्रा पृथ्वीनारायण शाहले नै राज्यलाई एकीकरण गरेर उहाँकै शाह वंशले नै स्वर्गीय श्री 5 वीरेन्द्र सरकारले अझ त्यसमा भन्दाखेरि 170 राष्ट्रलाई शान्ति क्षेत्र घोषणा गरेर हाम्रो देशलाई विश्वको मञ्चमा लगेर मेरो देश नेपाल हो, म मेरो देशको नेपालको राजा हुँ, मेरो नाम हो श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव भनेर विश्वलाई चिनाउने अरू को थियो त हाम्रो देशमा? त्यस कारणले गर्दा मलाई चाहिँ अरू कुरो थाहा छैन साथी हो। मलाई चिनको सभ्यता मलाई मतलब भएन, भारतको सभ्यता मलाई मतलब भएन, मलाई मेरो देशको इतिहासको मलाई माया लाग्छ। म मेरै देशमा जन्मी, मेरै देशमा मर्छु, मेरै देशमा हुर्की, मलाई मेरो देशको राजा चाहियो। मेरो चन्द्र सूर्य झन्डा मुनि हामी बस्न पर्यो, हामी सबै नेपाली अटाउन पर्यो। राजाले त सिरपेच छोडेर गएको पनि आज 20 वर्ष भइसक्यो साथी हो। तपाईँ पनि राजा, राई पनि राजा, लिम्बू पनि राजा, मगर पनि राजा, चेपाङ पनि राजा, घले पनि राजा, सबै राजा। अब हामीलाई यी सबै राजा भएर भएन, हामीलाई एउटा राजा चाहियो जसले देशलाई एकीकरण गरेको छ, त्यो राजा चाहियो। त्यस कारणले गर्दा मैले हजुरहरूलाई यति नै अवगत गराएँ। हामी नेपाली नेपाली भएर बाँचौँ, विदेशीको।
हजुर, ठिक छ। अब राणा शासनकालदेखि लिएर जुन हामी कुराकानी गर्दछौँ, हाम्रो पृथ्वीनारायण शाहको मृत्यु एकदम रहस्यमय छ, त्यसपछि वीरेन्द्रको मृत्यु पनि रहस्यमय रह्यो, महेन्द्रको मृत्यु पनि रहस्यमय रह्यो, अरू विभिन्न राजाहरूको जो शाह वंशीय हुनुहुन्छ उहाँहरूको सम्पूर्णको मृत्यु धेरै रहस्यमय भएको छ।
हजुर। हजुर।
यो रहस्यमय मृत्यु हुनुको पछाडि के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, यस्तो हुन्छ कि रहस्यमय मृत्यु भनेको कस्तो हुन्छ भने जन्मेर एकचोटि त सबै मरिन्छ, तर सबैभन्दा ठुलो कुरो नि हामीले क्लियर रूपमा एउटा बुझ्नुपर्छ, हाम्रो देश नेपाल, हामी नेपाली।
हजुर,
तपाईँको छोरो होस् या छोरी होस्, विदेशमा जहाँ गए नि तपाईँ कुन देशको नागरिक, पहिला सिटिजनसिप कहाँबाट बनाउनुहुन्छ? नेपाल देशबाट। यदि हाम्रो देश नेपाल नभए तपाईँ कुन देशको नागरिकले एउटा वैधानिक अधिकार ठहर्ने त? त्यस कारणले गर्दा राजा आउँछन् जान्छन्, तर नेपाल देश एउटा अमर रहन्छ, अमर रहिरहनुपर्छ, बाँचिरहनुपर्छ। तर हामी मरेर गए पनि हाम्रो देश नेपाल हो भन्ने कुरो विश्वले हामीलाई चिनिरहन्।
जे होस् तपाईँलाई मैले सोध्न खोजेको तपाईँको धारणा के छ? रहस्यमय मृत्युको पछाडिको धारणा के छ? तपाईँले के धारणा बनाउन सक्नुहुन्छ? तपाईँले उदाहरणको लागि किङ पृथ्वीनारायण शाहको मृत्यु वास्तवमा कसरी भयो थाहा छैन, महेन्द्रको पनि मर्डर भयो भन्ने कुराहरू मान्छेले गरिरहेका छन् र त्यसै गरिकन अहिले वीरेन्द्रको पनि मर्डर भयो, हत्या भयो भन्ने कुराहरू भएको छ, तर रहस्यमय भएको छ क्या।
हजुर। हजुर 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 हजुर,
यो रहस्यमय हुनुको पछाडिको तपाईँको धारणा के छ? तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
यस्तो यस्तो रहस्यमय तरिकाले राजाको मृत्यु, पृथ्वीनारायण शाहको नि रहस्यमय मृत्यु भयो होइन।
हो,
अब इतिहासमा चाहिँ कति सालमा भनेको छ, मैले लेखा पनि थिएँ साथी डाटाले होइन। अब गिरमाल युद्ध विक्रम, अब चाहिँ हाम्रो सुरेन्द्र प्रताप सिंह शाह होइन, अनि त्यस्तै हाम्रा चाहिँ पृथ्वीनारायण शाहका दाजुहरू हुनुहुन्थ्यो, उहाँका भाइ भतिजाहरू, त्यसै गरी रहस्यमय तरिकाले मृत्यु हुँदा हुँदा राजा वीरेन्द्रको पनि रहस्यमय मृत्यु भयो। अब आउँछ हामी सबभन्दा बढी चाहिँ हामीलाई थाहा भएको राजा वीरेन्द्रको केस होइन। राजा वीरेन्द्रको मृत्यु कसरी भयो हो? अब यसलाई डाइरेक्ट टार्गेट हिट गरेर बोल्दाखेरि तपाईँको त्यतिखेरको जुन थियो नि एउटा छानबिन समिति दमननाथ ढुङ्गानाको होइन, अनि तारानाथ राणाभाटको छानबिन समितिले तारानाथ राणाभाटले के भने, युवराज दिपेन्द्रले हतियार उडाइबक्सियो हो, क्षणभरको सनकको भरमा सबैलाई यसरी गन हानिबक्सियो, आफू पनि पछाडि हटिबक्सियो अनि आफूलाई पनि गन हानेर मरिबक्सियो भनेर तारानाथको शब्दावली हो कि होइन साथी? मैले झुटो बोलेको हो? होइन नि। त्यस कारणले गर्दा मेरो निजी शब्द मैले बोल्नको लागि त म दरबारभित्र जान पर्यो, तिनीहरू मैले सबै राजाहरूसँग सबै सचिवहरूसँग घुलमिल हुनु पर्यो, मैले देख्न पर्यो, अनि नै मैले बोल्न मिल्यो। मैले त जे प्रतिवेदनले बोल्छ त्यो कुरो बोल्ने हो नि त होइन। त्यस कारणले वीरेन्द्रको रहस्यमय हत्या भयो, तर त्यसको कारण तारानाथ राणाभाटको सभामुखको प्रतिवेदनले के भन्यो भने दिपेन्द्र सरकारले मारिबक्सियो भनेर प्रतिवेदनले भन्यो। मैले चाहिँ प्रतिवेदन बोल्ने हो, मेरो एउटा मनगढन्ते कुरामा म बोल्दिनँ, म कन्स्टिट्युसनमा बोल्ने हो। त्यतिखेरको प्रतिवेदनले जे भन्यो त्यही कुरो ठिक हो। युवराज दिपेन्द्र सरकारले नै एउटा किसिमको भनौँ न कुनै सन्की तालमा आफ्ना बुवा मुवालाई प्रतिवेदनले भनेअनुसार मारिबक्स्यो भन्ने कुरो मैले चाहिँ भन्ने हो साथी हो। अब प्रतिवेदन
तपाईँको व्यक्तिगत चाहिँ के छ त? साँच्चैकै दिपेन्द्रले नै त्यो गरे हो नि त?
अब मैले नदेखेको कुरो मैले व्यक्तिगत धारणा कसरी राख्ने? म त्यहाँभित्र इन्भल्भै छैन। मैले व्यक्ति मन गढन्ते कुरा गर्दा त भएन नि होइन। एउटा हामीले 7 कक्षामा पढ्थ्यौँ के साथी, हात्तीमाथि चढेर नेत्रलाल राजकुमारी बिहे गर्न जान्थ्यो अरे के। त्यस कारणले न राजकुमारी बिहे गर्न पाउँथ्यो त्यो नेत्रलालले, न कर्णकान्त हात्ती थियो। कथा हो के, त्यही भएर कथामा नजाउँ, यथार्थमा जाउँ। त्यतिखेरको कन्स्टिट्युसन सभामुखले के भने तारानाथ राणाभाटले, त्यसमा जाउँ, अरू बाटो छोडिदिउँ है त।
होइन, सुन्नु न, अझ तपाईँसँग धेरै कुरा जान्नु छ हामीलाई राजाको बारेमा।
हजुर
अब तपाईँले त्यो भन्दै गर्दाखेरि राजा शाह वंशीय राजाको कुरा हामी कुराकानी गरिरहेका छौँ, किनभने हामीले धेरै अध्ययन गर्छौँ शाह वंशीय राजाको विषयमा।
हजुर हजुर।
हामीलाई बताइदिनुहोस्, तपाईँलाई सबै मनपर्ने सबैभन्दा बढी शाह वंशीय राजामध्ये कुन चाहिँ बढी राजा तपाईँलाई, कुन चाहिँ सबभन्दा बढी मनपर्छ तपाईँलाई?
तपाईँले कस्तो चाहिँ सिरियसली कुरा सोध्नुभयो के। हुन त राजा वीरेन्द्रको नि मलाई माया लाग्ने हो, तर उहाँको हिस्ट्री बुझ्दाखेरि नि जब युएसए प्रेसिडेन्ट त्यतिखेर रोनाल्ड रेगन थियो युएसएमा प्रेसिडेन्ट, जब राजा वीरेन्द्र रोनाल्ड रेगनसँग गएर एक किसिमको यो भोजमा सरिक भइबक्स्यो नि, क्रिस्चियन राष्ट्रको एउटा राष्ट्र प्रमुखसँग आफ्नो रानी लिएर गएर एउटा रात्रि भोजमा हाम्रा राजा किन सरिक भए त?
हजुर,
हाम्रो मन दुख्छ के। हाम्रा राजा त भगवान्को विष्णु हो नि त, राजा वीरेन्द्र होइन। अब राजा माया लाग्छ मनमा, तर सरिक किन भए त? हामीले पुजेको हाम्रो राजा, हामीले भगवान् विष्णु भनेर खुट्टामा ढोगेको राजा एउटा बाइबल राष्ट्रको क्रिस्चियन राष्ट्रको राष्ट्र प्रमुखसँग बसेर सँगै गिलासमा वाइन हालेर चेस किन गरिबक्सियो त?
गल्ती त्यहाँ छ के साथी। त्यस भएर मनमा छुरा हाने पनि, ब्लेडले चिरे पनि, तर खप्न पर्यो के, मनमा माया छ, तर के गर्ने, राजाले गल्ती गरिबक्स्यो, हामीले सहन पर्यो।
होइन, कूटनीतिक सम्बन्धको लागि त त्यो त आवश्यक छ नि।
कूटनीतिक सम्बन्धमा आवश्यक छ भनेर कसैकोमा गएर खानै पर्छ भन्ने छैन। जस्तो मोदी जानुभएको थियो भारतमा, भारतका मोदी प्रधानमन्त्री अमेरिका जाँदाखेरि उहाँले आफ्नै पानी, बोतलको पानी, आफैले धुलो, आफ्नै पिठो झोलामा हालेर पिठो र फलफुल र पानी खाएर फर्केर आउनुभयो मोदी। किनभने त्यहाँको राष्ट्रपतिसँग गिलासमा हुस्की हालेर खाएर आउनु भएन मोदी, भारतका मोदी। भारतको मोदी पनि त्यो प्रोटोकल तरिकाले त खानुहुन्थ्यो त रक्सी पनि, त्यहाँ त रक्सी त कमी छैन नि त व्हाइट हाउसमा त। त्यस कारणले गर्दा
ठिक छ, मैले तपाईँलाई भन्न खोजेको चाहिँ, मैले तपाईँलाई सम्झाउन खोजेँ अथवा मैले तपाईँहरूलाई दिने सजेसन चाहिँ के हो भन्दाखेरि चाहिँ अब नेपाल एउटा राजकीय प्रशासनले चलेको समयको कालखण्डको कुराकानी गर्दै हुनुहुन्छ।
हजुर
बेलायत पनि तपाईँको चाहिँ यो मोनार्की क्विनद्वारा चलेको भएकाले गर्दाखेरि एउटा देशको राजा एउटा देशको रानी चाहिँ एकअर्कासँग कूटनीतिक सम्बन्ध हुनु त यो त सामान्य हो नि, होइन र?
कूटनीतिक सम्बन्ध हुनु राम्रो हो, तर कूटनीतिक सम्बन्ध छ भन्दैमा त्यहाँ गएर मदिरै खानुपर्छ भन्ने, उनीहरूसँग गिलासै ठोक्नुपर्छ भन्ने, उनीहरूसँग होमा हो मिलाउनै पर्छ भन्ने छैन नि त। कूटनीतिक सम्बन्ध प्रोटोकलको हिसाबले गर्ने भयो, कुन कामले गएको हो त्यो काम एन्ड गर्ने, अनि आफ्नो रिटर्न ब्याक आफ्नो देशको इज्जत मान सम्मान।
होइन, राजाको सम्बन्ध राजासँग हुन्छ, राजाको सम्बन्ध रानीसँग हुन्छ, हामी जनतासँग त्यसको कुनै पनि सरोकार हुँदैन नि त। किनभने अब कूटनीतिक सम्बन्धमा त उहाँहरूको हैसियत भएकाले गर्दाखेरि एकअर्कासँग बसेर उहाँले चाहिँ वाइन पिउनु भयो। वाइन जतिको हामीले एक बनाउने के तत्त्व हो र? तपाईँ र हामी चाहिँ एक ठाउँमा बसेर चाहिँ वाइन जस्तो बहुमूल्य चिज खान पाउनु कतिको राम्रो हुनसक्छ?
हो, तपाईँले कस्तो कुरा गर्नुभयो? कूटनीतिक सम्बन्ध, हाम्रो देशको कूटनीतिक सम्बन्ध अमेरिकाको भन्दा पनि हाम्रो देशको कूटनीतिक सम्बन्ध धेरै माथि छ। अमेरिकाको राष्ट्रपति निवासमा एउटा नागरिकलाई एरेस्ट नगरिकन गोली ठोकेर मारिन्छ, गोली हान्यो भने। हाम्रो देशमा 78 जना जेनजी नानी बाबु मर्दा राजा हुने हो त मौसु सरकार भन्दा, म कोही जनता नमारिकन मैले श्रीपेट छोडेर हिँडेको, 78 जना नानी बाबुहरू मर्दा मलाई किन राजा चाहियो? म राजा हुँदैन, तिमीहरू चलाओ, म यत्तिकै मलाई सुख छ भनेर भनिबक्स्यो भने हाम्रा राजा त्यो अमेरिकाको राष्ट्रपति रोनाल्ड रेगन अहिलेको आएको जुन हुनुहुन्छ नि, के भन्छ हाम्रो Donald Trump, president Donald Trump, उहाँले देख्नु होला उहाँको एरियामा डाइरेक्ट इन्काउन्टर गरिदियो एउटा त्यो गोली हान्ने मान्छेलाई। उसले एक्सक्युज पनि पाएन है, म मर्न चाहन्न, मलाई बचाऊ भनेर उसले अङ्ग्रेजीमा भनिरहेको थियो, तर ताकी ताकी गोली हानियो त्यो बिचरा। उसले के भएर आयो, उसले गोली किन हान्यो, त्यसको इन्भेस्टिगेसन गरिएन भने हाम्रो देशमा त गोली हानेर मार्न त पाइँदैन नि। हाम्रा राजा त्यहाँ छन्। यत्रो 82 खरब चान्चुनको क्षति भयो 23-24 को घटनामा, तर 78 जना मरे। अमेरिकामा हो भने त लाखौँ मान्छे मर्थे होला साथी, त्यहाँ लाखौँ। त्यस कारणले हाम्रो देशमा राजा छन्, सम्पत्ति त भोलि आउँछ जान्छ, तर नागरिक मरे भने फर्केर आउँदैनन्।
ठिक छ, तपाईँको नाम के हो?
राजु कुमार भट्टराई।
कति वर्ष हुनुभयो?
म 58 वर्ष।
कहाँ जन्मिनु भएको हजुर?
म जन्मिएको मकवानपुर जिल्ला हटिया 17।
हटिया 17।
17।
तपाईँको बाल्यकाल कसरी बित्यो? ए राजाकै बारेमा बुझेर बित्यो कि कसरी बित्यो? तपाईँको समयमा कस्तो हुन्थ्यो प्रशासन? तपाईँ कहिले कसैको दबावमा पर्नु भएको छ कि छैन?
ओहो साथी, तपाईँले त कस्तो इन्ट्रेस्टिङ कुरा सोध्नुभयो।
ल भन्नुहोस्।
यहाँ सुन्नुहोस् के, बाल्यकाल त कसरी बित्यो भने एक कक्षादेखिको पढियो के भन्दा श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 महाराज धीराज सरकारको सदा रहोस् सुन्नति, राखुन् चिरायु इसले प्रजा फैलियोस्, पुकारौँ जय प्रेमले हामी नेपाली साराले। हाम्रा राजा हुन्, हाम्रो देशको अभिभावक भनेको राजा हुन्, राजाले नै हामीलाई संरक्षण गर्छन् भनेर मैले 10 क्लाससम्म पढेको जनप्रियबाट, होइन, त्यो एजुकेसन पाइयो, होइन। हाम्रो इज्जत गर, ठुलोलाई इज्जत गर, सानोलाई माया गर, अपशब्द अशिष्ट अमर्यादित अशोभनीय कुराहरू नबोल। अहिले त सामाजिक सञ्जाल छ, हेर्नुहोस्, यसमा नराम्रो, यसले त धेरै एजुकेसन दिन सकिन्छ मान्छेलाई, होइन। त्यस कारणले अर्कोलाई पनि इज्जत गर्ने, रेस्पेक्ट गर्ने, सानोलाई पनि रेस्पेक्ट गर्ने। त्यही भएर वीरेन्द्र सरकारले भनिबक्सेको थियो के साथी, कुनै पनि नेपाली जनता शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस् भनेर स्वर्गीय श्री 5बाट भनिबक्सेको थियो। त्यस कारणले आफ्ना बालबच्चाहरूलाई स्कुल पठाउनुहोस्। 12सम्म सरकारले फ्री गरेको छ, एक कक्षादेखि 12सम्म कापी कलम किताबहरू स्कुलले दिन्छ, बच्चाहरूलाई स्कुल पठाउनुहोस्, पढ्नुहुन्छ, ठिक र बेठिक छुट्याउनुहुन्छ, अँध्यारोबाट उज्यालो बाटोमा जानुहुन्छ, होइन? त्यस कारणले आदरणीय आमा बाबु, दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजूहरू आफ्नो बालबच्चाहरूलाई स्कुलमा चाहिँ बरु आफूले नखाएर भए नि एक छाक कटाएर भए पनि स्कुलमा चाहिँ अनिवार्य पठाउनुहोस् है, अँध्यारोबाट उज्यालो बाटोमा।
हजुर, कुन कुन राजासँग हजुरको भेट भएको छ अहिलेसम्म?
मेरो शाहवंशी राजामा मैले भेटेको जम्मा 3टा राजा।
शाहवंशीय राजा मध्ये? हजुर,
सबभन्दा पहिला म जन्मेदेखि मैले भेटेको राजा ज्ञानेन्द्र,
भेट्नु भएको छ face to face?
Face to face भेटेको छु। त्यही भएर यदि कसैले मलाई मार्छ भने नि छाता यहीँ छ, कसैले मार्छ भनेर मलाई डर लाग्दैन। मारे मारा जाने आरे घाटो, खानी भातै हो जाने घाटै हो साथी। तपाईँ नि 200 वर्ष बाँच्दैन, बढी बाँचे 90 नै हो। म 60 वर्ष पुगेँ, 30 वर्ष तपाईँ बढी बाँच्ला मलाई मारे, अथवा म बढी बाँचे तपाईँ बढी चाँडै जाला, उमेरको घटबट हो। त्यस कारणले गर्दा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारलाई भेटेँ, श्रीपाद युवराज धीराज पारस सरकारलाई भेटेँ, अझ हाम्रो भर्खरको नवजी जेनजी यहाँ हुनुहुन्छ। यी
वीरेन्द्रलाई भेट्नु भएको छैन?
वीरेन्द्र मैले जीवनमा भेटेन, महेन्द्रलाई पनि भेटेन।
महेन्द्र?
अनि जेनजी अस्ति नारायण हिटीमा वीरेन्द्रको स्वर्गवास भइबक्स्यो। मौसु सरकार 25 वर्ष पुगेको उपलक्ष्यमा श्रीपाँच महाराज मौसु स्वर्गीय श्री पाँच महाराज धीराज वीरेन्द्र सरकारलाई 10 औला जोडेर स्वर्गमा बास होस्। कहिले पनि नेपाली जनताको सधैँभरि भलो चाहने राजा, विश्वको मञ्चमा 117 राष्ट्रले शान्ति क्षेत्र घोषणा गर मेरो देशलाई भनेर भन्दाखेरि यहाँका नेता कहाँ गएका थिए त? काङ्ग्रेस, एमाले, माओवादी यी जति पनि हुनुहुन्थ्यो, कहाँ कुन दुलामा हुनुहुन्थ्यो? जानु पर्थेन संयुक्त राष्ट्रसङ्घमा? मेरो देश नेपाल हो, मेरो देशको नेता म हो भनेर किन नगए? अहिले राजाले बनाएको आर्यको देशमा।
हजुर ठिक छ। तपाईँको चाहिँ कुराकानी भयो कि भएन उहाँहरूसँग?
ज्ञानेन्द्र सरकारसँग भएको छ मेरो।
के बारे कस्तो कुरा भयो?
गद्दीमा बस्ने होइन महसुस सरकार, जनताको घर दैलोमा जाने हो प्रोटोकलको हिसाबले मैले भनेको छु।
हजुर,
र पारस सरकारलाई पनि गद्दीमा बस्ने होइन, प्रोटोकलको हिसाबले सुरक्षामा बस्ने होइन, राजकुमार भएर नेपाली नागरिक भएर घर दैलोमा हिँड्ने। र हृदयेन्द्र सरकारलाई पनि मैले त्यही भनेको छु, नागरिक भएर घर दैलोमा जाने हो। किनभने हाम्रो देश जनता र राजा बिचको जुन समीप्यता छ नि, टाढा भएपछि यी मरेका विदेशी मित्र राष्ट्रका सिद्धान्त बोक्ने व्यक्तिहरू जनतामा गएर नराम्रो स्थिति सिर्जना भयो। जनतामा जाने राजा गद्दीमा बस्ने होइन। नेपाली जनता राजा ढोकामा गएपछि एक छाक त अवश्य खान देला नि, गुन्द्रुक र ढिँडो त केही नदिए नि।
राजालाई भेट्ने बेला भेट्नको लागि के के गर्नुपर्छ अरू जनताले? तपाईँले चाहिँ सितैमा भेट्ने होला होइन, हामीले भेट्न पऱ्यो भने के गर्नुपर्छ?
राजालाई भेट्न शुभ जन्मोत्सवमा जानुहोस्, त्यही गुनासो सुनाउनुहोस्। म त शुभ जन्मोत्सवमा जाने हो नि, राजाले मलाई लड्डु देलान् र खाउँला भनेर जाने होइन। राजाबाट मलाई केही पनि चाहिँदैन। र मैले अहिलेसम्म जीवनमा 58 वर्षमै 25 पैसा पनि राजाबाट खाएको छैन। सूर्यनारायण लाएका छन्, स्वस्थानीय किताब झोलामा छ, झुटो बोल्दैन। त्यस कारणले गर्दा हाम्रा राजा ज्ञानेन्द्र सरकारले गद्दी छोडेर गएको 20 वर्ष भयो साथी। हामी चारणा बना घर छोड्न पर्यो भने आर्यघाट जान्छौँ खरानी हुन, तर राजाले त छिर्पेचै छोडेर ल तिमीहरू नै राजा हो भनेर छोडेको। कति महान राजा, रामचन्द्र भन्दा नि ठुला राजा।
तपाईँलाई जस्तो हिरेन्द्र तपाईँ अस्ति भेट भयो नि हिरेन्द्रसँग, अनि कोमलसँग भएको छ कि छैन भेट?
हजुर, रानीसँग मेरो भेट भएको छैन, भएको छैन।
भएको छैन? ल ठिक छ। त्यसो भए तपाईँले भन्नुभयो कहिलेकाहीँ जन्मदिनको बेलामा चाहिँ गएर भेटे पनि हुन्छ, त्यति बेला राजा भेट्न सकिन्छ भन्नुभयो।
सही तरिकाले जाने, राजासँग गुनासो राख्ने, के के हो यो अझ लेख्ने, पेपरमा लेख्ने, ड्राफ्ट बनाउने, सरकार यस्तो भन्ने राम्रो शब्दावली लेख्ने। किनभने अशिष्ट शब्द लेख्दाखेरि त्यसमा आफ्नै इज्जत, आफ्नै शिक्षा, आफ्नै एजुकेसन, आफ्नो देशको बेइज्जत। एउटा लेख्न त यस्तो शब्द लेख्छ भने यस्तो मान्छेले देशलाई के गर्छ भनी बक्सिन्छ।
जस्तो राजासँग मलाई कुनै काम चाहियो, म के राजासँग काम गर्न चाहन्छु भने मसँग कस्ता कस्ता खालका क्वालिफिकेसन हुनुपर्छ?
तपाईँसँग राजा काम गर्नको लागि त देशको लागि निर्माणको लागि काम हुनु पर्यो। तपाईँको व्यक्तिगत पारिवारिकको डिमान्डको लागि राजासँग भेट्ने होइन, देश निर्माण गर्ने, देशलाई कसरी शान्तिपूर्ण बनाउने, देशलाई विकास कसरी लैजाने, विश्वको इतिहासमा नेपाल देश हो मेरो भनेर रोड म्याप बनाएर अनि राजासँग जाने। मेरी श्रीमती बोकै छे, मेरो घर छैन, मलाई कार चाहियो, मेरो छोराहरू विदेश पठाउनु पर्यो भनेर राजासँग जाने होइन। मेरो कुकरमा खसीको मासु हालिदिनु भनेर राजासँग जाने होइन। बाउले लात्ताले गाएर बारीको काल्ना उछिट्याएर अंश दिएर राख्नुपर्ने छोरो हो, राजा टोक्रा गरेर थापेर पाइन्छ। राजा भनेको त के हो?
देश निर्माण गर्नको लागि राजासँग सल्लाह गर्न जाने हो।
अब तपाईँले हामीलाई बताइदिनुहोस्, राजा फर्केर आउँछन् त? अब ज्ञानेन्द्र गद्दीमा फर्केर आउँछ, उनी दुईचोटि त राजा बनिसके।
मौसु सरकार
दुईचोटि, एकचोटि बेबी किङ हुनुभयो, त्यसपछि आफ्नो दाजुको हत्या भइसकेपछि उहाँ फेरि गद्दीमा आउनुभयो र फेरि उहाँ चाहिँ अब जनताको नासो जनतालाई भनेर उहाँ जानुभयो।
हजुर। हजुर।
गइसकेपछि उहाँ फेरि आउँछन् त? अब फेरि आउने कुरा गर्नुभएको छ उहाँले कि उहाँलाई बाध्य गराइएको हो यो? धेरैले भनेका छन् कि राजालाई बाध्य गरिरहेछन् जनताले आउनको लागि भनिरहेका छन्।
मौसु सरकारले राजा गद्दीमा बस्ने कतिखेर भने नि, जब प्रत्येक नेपालीको घर घरमा राजाको फोटो राखेर लौ राजा हाम्रो देशमा मौसु सरकार गद्दीमा नबसिकन देश सञ्चालन हुने भएन, देश बर्बाद भयो, कसैका दुई दुई ट्याङ्कीमा पैसा, घरभरि पैसा, घरको पिलरमा पनि बाहिर सिमन्टी भित्र नोट राख्ने भए। त्यस कारणले सरकार हजुरै गद्दीमा आएर बस्नु पर्यो। नेपालका नेता भनेका फटा हुनुहुँदो रहेछ भन्ने कुरो जनतालाई ज्ञान हुनु पर्यो, अनि बल्ल राजा आएर बस्ने हो। त्यत्तिकै गद्दीमा आएर बसेर अनि भोलि फेरि यहाँ एउटा दुईजना साथी 2-4 हजार दिएर टायर बालेर अनि यी राजा यस्ता अपशब्द प्रयोग गर्ने, किनभने कुनै व्यक्ति राम्रो पनि हुनुहुन्छ होला, कुनै व्यक्ति नराम्रो पनि हुनुहुन्छ होला, होइन? त्यस कारणले गर्दा सबै नेपाली जनताले कुरो बुझ्नु, होइन? अनि बल्ल राजा आइबक्सिन्छ। त्यत्तिकै राजा गद्दीमा आएर बसेर समस्या समाधान होइन, पहिला समस्या समाधान गर्ने अनि बल्ल राजालाई गद्दीमा ल्याएर राख्ने हो। अनि बल्ल हामी नेपाली जनता आफ्नो चुलो चौको कसरी हुन्छ चलाउने अनि राम्रोसँग बस्ने। राजा सबै नेपाली जनताका साझा हो। यो कुनै काङ्ग्रेस, एमाले, माओवादी पार्टीको अथवा राजावादी कोही पार्टी छ भने उहाँको पकेटको राजा होइन, 3 करोड नेपाली जनताको राजा हो। जहिलेसम्म नेपाली जनता, 3 करोड नेपाली जनताले राजालाई मान सम्मान इज्जत शब्दमा पनि राम्रो गुडविल तरिकाले मोबाइलमा म्यासेज राख्दा पनि यो गल्ती गरिबक्स्यो सरकार भनेर लेख्न पर्यो। अनि बल्ल राजा फकाएर आउने, यो राजालाई रिसाएर राजा आउँदैन। हस् त, धन्यवाद। म राजकुमार भट्टराई अहिलेलाई बिदा भएँ। सम्पूर्ण नेपाली जनतालाई नमस्कार छ।